हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ यहाँहरूलाई म्यान्डिस डायरीमा। अहिले म रेडी भइसकेको छु किनभने म बाहिर जान लागेको छु। बाहिर कहाँ भन्दाखेरि अहिले चाहिँ म दार्जिलिङको बार्नसबेग चिया बगानमा छु। अनि यहाँनिर चाहिँ आज अलिक तल चाहिँ एउटा कार्यक्रम रहेको छ समाजको उच्च ग्राम परिवार समाज भनेर। उहाँहरूले चाहिँ जो माध्यमिक अनि उच्च माध्यमिकमा यसपालि एकदम राम्रो नतिजा लिएर पास गर्नुहुने विद्यार्थीहरूको लागि चाहिँ सम्बर्द्धना कार्यक्रम राख्नुभएको छ। सो कार्यक्रममा म पनि सहभागी हुन गइरहेकी छु। सो पानी झरी भए तापनि म यहाँहरूलाई आजको कार्यक्रम सबै देखाउनेछु। कृपया भ्लगको अन्तसम्म रहनुहोला।
30/7/2022 आइतबारको दिन हामी उच्च ग्राम परिवार डाँडालङ्ग बार्नसबेगको तत्वावधानमा आयोजनामा यो सम्बर्द्धना कार्यक्रम जुन कार्यक्रम छ यो सायदै ऐतिहासिक कार्यक्रम जस्तो मलाई महसुस भइरहेको छ, किनभने विगत धेरै वर्ष अगाडिदेखिको हामी पदमा रहन्जेल पनि त्यति बेला नै हामीले कोसिस गरेको, जब चाहिँ अहिलेको प्रेसिडेन्ट र सेक्रेटरी महोदयहरू त्यति बेला भर्खर भर्खर माध्यमिक पास गरेका थिए, त्यति बेलादेखि हामीले जमर्को कसेको, तर आज पर्याप्त हामीले यो कार्यक्रम गर्न सकेको थिएनौँ। र फेरि पनि हामी यस पालिको जति पनि हाम्रा समाजको पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूलाई हामी मुरी मुरी धन्यवाद दिन्छौँ, किनभने यो कार्यक्रम एउटा ऐतिहासिक कार्यक्रम भएको छ। सम्पूर्ण परिवारका, सम्पूर्ण समाजका प्रतिनिधिगण अनि सदस्य सदस्यहरूमा हामी फेरि पनि मुरी मुरी आभार प्रकट गर्छौँ। तपाईँहरूको सहयोग, तपाईँहरूको कोसिस, तपाईँहरूको हौसलाले गर्दाखेरि यो आजको यो कार्यक्रम गर्न हामी सक्षम बनेको छौँ। हामी यो कार्यक्रमलाई सुरु गर्नको निम्ति यहाँ राखेको दीप छ, योलाई प्रज्वलनको निम्ति उच्च ग्राम परिवार समाजका अति आदरणीय भाइ सभापति महोदय अनि सचिव महोदयलाई खदा यहाँनिर दीप प्रज्वलन अनि धूप बालेर आजको यो कार्यक्रमलाई सञ्चालन गरिदिनु हुन निवेदन गर्दछु। भाइ विनय छेत्री अनि विशाल थापाज्यूलाई।
फुपा पुसै आउनुहुन्छ।
र कार्यक्रमको अर्को चरणमा तपाईहरूलाई थाहा छ आजको दिन हामीले किन यहाँनिर भेला भएको छौँ। जुन भेला हाम्रा जति पनि माध्यमिक परीक्षामा उच्च अङ्क लिएर पास हुने अनि जति पनि पास हुने हाम्रा विद्यार्थीहरूलाई यो सम्वर्धनाको निम्ति हामीले राखेको छौँ। हाम्रो समाज 1980 सालदेखि लगभग 42 वर्ष हाम्रो समाजले टेकेको रहेछ। त्यो कुराहरू अहिले हामी इतिहासको रूपमा तपाईँहरूलाई यहाँ बताउनेछौँ। तर हामीले फाउन्डर मेम्बरहरू अनि त्यहाँदेखिको यता जति पनि प्रेसिडेन्ट सेक्रेटरीहरू गर्नुभएको छ उहाँहरूलाई पनि यहाँनिर आज हामी सम्मान जनाउने एउटा ठुलो मौका पाएको छौँ।
आजको सम्बर्द्धना कार्यक्रममा स्वागत मन्तव्य प्रस्तुत गर्नु पाउँदा मैले अत्यन्त खुसी महसुस गरेको छु र स्वागत गर्ने क्रममा सर्वप्रथम म हाम्रा विद्यार्थी भाइ बहिनीहरू जसले यस साल भएको माध्यमिक परीक्षा र उच्च माध्यमिक परीक्षामा एकदमै राम्रो अङ्क लिएर उत्तीर्ण हुनुभएको छ, सर्वप्रथम म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। र त्यसरी नै हाम्रो उच्च ग्राम परिवार डाँडालङ्ग समाजका सम्पूर्ण भूतपूर्व पदाधिकारीहरू जसले हाम्रो समाजको निर्माणदेखि लिएर हालसम्ममा जे जति पनि योगदान पुर्याउनु भएको छ, उहाँहरूलाई पनि म हृदयबाट स्वागत टक्राउँदछु। कृपया उहाँहरूलाई पनि सबैजनाले ताली बजाएर भव्य तरिकाले स्वागत गरिदिनु होला। लाइफको जुन स्टेजमा हुनुहुन्छ, यो तपाईहरूको लागि एकदमै महत्त्वपूर्ण समय हो। र किन महत्त्वपूर्ण छ भने पहिलो कारण त तपाईहरूको जिम्मेवारी बढेर गएको छ। स्कुल सकेपछि अथवा कलेज सकेपछि कुन करियर चुज गर्नुपर्ने त्यो गोल पनि अहिलेदेखि नै सेट गर्नुपर्नेछ र आफ्नो गन्तव्यतर्फ अघि बढ्दा तपाईहरूले अनेकौं बाधा अडचनहरूको सामना गर्नुपर्नेछ, अनेकौं समस्याहरूको सामना गर्नुपर्नेछ, अनेकौं प्रेसरहरू झेल्नुपर्ने अवस्था आउनेछ। पढाइको प्रेसर, पेरेन्ट्सहरूको एक्सपेक्टेसन्स फुलफिल गर्नुपर्ने प्रेसर, चारैतिर भइरहेको कम्पिटिसनको प्रेसर, बोर्ड अथवा युनिभर्सिटीले जुन बेन्चमार्क सेट गरेको छ कि यति पर्सेन्ट पास लिएरै पास गरेको हुनुपर्छ अथवा यो ग्रेड लिएर नै पास गरेको हुनुपर्छ, यो सबै प्रेसरहरू तपाईहरूले झेल्नुपर्नेछ, जसले तपाईहरूलाई कमजोर बनाउन सक्छ, तपाईहरूलाई अघि बढ्नदेखि बाधा अडचनहरू पैदा गर्न सक्छ र तपाईहरूको मार्गमा रुकावट बन्न सक्छ। तर जसरी एउटा शिलाले अनेकौं औजारहरूको प्रहार सहेर एउटा मूर्ति बनेर आजीवन त्यो उपलब्धि हासिल गर्छ, त्यसरी नै तपाईहरूले पनि अनेकौं बाधा अडचनहरू सामना गरेर विभिन्न समस्याहरूसँग लडेर विभिन्न प्रेसरहरू ह्यान्डल गरेर आफ्नो लक्ष्यसम्म पुग्नुपर्नेछ।
पदाधिकारी वर्ग अनि उपस्थित सम्पूर्ण महानुभावप्रति हजुरहरूलाई सप्रेम नमस्कार। प्रारम्भमा ब्रिटिसको कठिन शासनकाल रहे तापनि समयान्तरमा आपद विपदले सताउँदा एक अर्काको सहयोगको कमी अनुभव गरे होलान् हाम्रा पूर्वजहरूले। प्रत्येक वर्ष सत्यनारायण पूजा भव्य रूपमा मनाउने, सबै एकजुट मनाउने गर्थे, सबै एकै सूत्रमा बाँधेर भनिन्छ। त्यो समाज भरपर्दो र बलियो थियो। 70को दशकसम्म आफ्नो अस्तित्व कायम राखे त्यो समाजले सिङ्गो भएर कालान्तरमा जनसङ्ख्याको वृद्धिको कारणले होला त्यो सिङ्गो समाजबाट टुक्रिँदै टुक्रिँदै गाउँ समाज निर्माण गर्न थाले। ग्राम कल्याण सहायक समिति धराशायी भएर गयो, अस्मिता लुप्त भयो। गाउँको वर्गीकरण अनुसार सबैले आफ्नो समाज निर्माण गरे। डाँडालङ्ग मात्र एक्लो समाजविहीन गाउँ भयो। यहाँ एकतामा अनाविष्ट परे झैँ भान भयो। डाँडालङ्ग निवासीहरू माझ विस्मातको लहरले छाउन थालेका थिए। अन्तमा दूरदर्शितालाई अन्तमा दूरदर्शितालाई अघि बढाएर सक्रिय रूप धारण गरी युवा वर्ग र वयस्क एक झुन्ड भई अघि बढी समाज निर्माणार्थ यो झुन्डभित्र रहेका साहसिक युवा वर्ग र वयस्क व्यक्तिहरूमा प्रमुख थिए सर्वश्री चन्द्रकुमार प्रधान, धनकुमार शासनकर, श्री प्रसाद विश्व, स्वर्गीय मङ्गलसिंह नेपाली, स्वर्गीय भरत सुब्बा, स्वर्गीय देवेन्द्र छेत्री। उपयुक्त अङ्कित सचेत व्यक्तिहरूको झुन्डले यो सङ्कट मोचनको निम्ति कोटे बैठकको आयोजना गरे। त्यो कोटे बैठक स्वर्गीय मङ्गलसिंह नेपालीको निवास स्थानमा सम्पन्न गरेका थिए। सभा गर्नुको मूल उद्देश्य थियो डाँडालिङका अन्य विशिष्ट व्यक्तिहरूसँग पनि परामर्श लिएर समाज निर्माण गर्ने।
र अब म एउटा निवेदन गर्छु, यो इतिहास उहाँले लेख्नुभयो र अस्ति हामी भाइहरूसँग सल्लाह गऱ्यौँ, जुन इतिहास केसी सरले हामीलाई लेखेर दिनुभएको थियो, एउटा इतिहास उहाँको पन्ना उहाँले यस्तो मजाले लेख्नु भएको छ। यो चाहिँ दया गरी म रिक्वेस्ट गर्छु हाम्रो सरलाई, यो जुन इतिहास चाहिँ हाम्रो आजको समाजका प्रेसिडेन्टलाई तपाईँले हस्तान्तरण गरिदिनु भयो भने यसलाई हामी एउटा मेमोरी राख्नेछौँ सर। हुन्छ, thank you. अब हामी 1980 सालदेखिको हाम्रो यो समाजमा हामी बसेर आयौँ, तर को को त्यति बेला को कोले चाहिँ यो पदभार सम्हाल्नु भएको थियो भन्ने कुरा हामीलाई थाहा छैन। तर हामीले गन्दै जाँदाखेरि अहिलेसम्मको, यो अहिलेको फिलहाल होइन, जब त्योभन्दा अगाडिसम्मको जति पनि पदाधिकारीहरू हुनुहुन्छ उहाँहरू बाँच्ने जति हाम्रो समाजमा बाँचेका दाजुभाइ दिदीबहिनीहरू छ, हामीले काउन्ट गर्दाखेरि लगभग 16, 17, 18 जस्तो 20 जना जस्तो रहेछ। उहाँहरूलाई हामी एउटा यस घडीको समाजको पद अधिकारी वर्ग अनि सम्पूर्ण मेम्बरहरूको तर्फबाट उहाँलाई कृतज्ञता प्रकट गर्दै उहाँलाई धन्यवाद दिँदै उहाँलाई सम्मान जनाउन लागिरहेको छौँ। मात्रै नभएर अहिलेसम्म प्रेसिडेन्ट सेक्रेटरी गर्ने हाम्रो को को रहेछ भन्ने कुराहरू हामीलाई थाहा छैन। मैले अस्ति सुन्दाखेरि छक्कै परेँ, म त अवाक बने। हाम्रो दिदीबहिनीहरू पनि त्यसमा थिएछ। उहाँ हुनुहुन्छ श्रद्धेय मलेजु उर्सिला प्रधान, उहाँलाई यहाँ आएर खदा अनि आफ्नो यो उहाँले एक समयमा प्रेसिडेन्टको भार लिनुभएको थियो, उहाँलाई हामी मुरी मुरी कृतज्ञता प्रकट गर्छौँ। विनय विनय विनय। त्यसरी नै विनिता सुब्बा, धन्यवाद विनिता सुब्बा, उहाँलाई पनि मञ्चमा आएर आफ्नो यो सम्बर्धना लिइदिनु हुन निवेदन गर्दछु। उहाँ पनि एक समय एकदम जागरुक भएर उहाँले पनि समाजलाई टेवा पुर्याउनु भएको थियो। त्यसरी नै अब लगातार म नाम पढ्दै जान्छु, तपाईँहरू एक एकजना यहाँ आएर आफ्नो सम्मान ग्रहण गरिदिनु निवेदन गर्दछु। श्रद्धेय अमृत प्रधान, उहाँ पनि धेरै अगाडिदेखिको यो सङ्गठनमा यो समाजमा राखेर आफ्नो योगदान दिइरहनु भएको थियो। त्यस पछाडि हेमप्रसाद प्रधान, त्यस पछाडि चन्द्रमणि नेवाङ राई, त्यस पछाडि श्रद्धेय ललित थापाज्यू, त्यस पछाडि श्रद्धेय कविचन्द्र आमखिम, त्यस पछाडि श्रद्धेय विनोद थापा, त्यस पछाडि श्रद्धेय नरदीप छेत्री र हाम्रो समाजलाई एकदमै पुरानो सदस्य जो चाहिँ हामी समक्ष यहाँ बनसबेगमा हुनुहुन्न, उहाँ अहिले शान्ति पर्वतमा बस्नुहुन्छ, श्रद्धेय केबी थापाज्यू। उहाँको अस्वस्थको कारण यहाँ आउनु भएन र उहाँको सुपुत्र श्रद्धेय सर निरज थापाज्यूलाई उहाँको यो सम्मान लिइदिनु हुन निवेदन गर्दछु। त्यस पछाडि श्रद्धेय पञ्च बहादुर विश्व, हाम्रो 60 नम्बर दाई भाउजू आउनुहोस्। त्यस पछाडि गङ्गा प्रधान, उहाँले पनि यो समाजमा प्रेसिडेन्टको भार लिएर बस्नुभएको थियो, श्रद्धेय सोरी गङ्गा प्रधान। त्यस पछाडि श्रद्धेय उहाँ पनि अहिले यहाँनिर हामी समक्ष हुनुहुन्न, दार्जिलिङमा बस्नुहुन्छ, श्रद्धेय सुमन थापाज्यू। त्यसमा गङ्गा प्रधान। त्यस पछाडि अन्तमा म स्वयंलाई पनि यहाँनिर राखेको रहेछ र अनि भाइ निर्मल विश्व। त्यस पछाडि हाम्रो सोल्टिनी शुभ राई सुब्बाज्यू। अन्तमा म यस्तो व्यक्तिलाई तपाईँहरू समक्ष बोलाउन लागिरहेको छु जसले चाहिँ क्लास 7 देखिको चाहिँ प्रेसिडेन्टको भार लिएको रहेछ। क्लास 7 देखिको, हामी क्लास 7 पढ्दा त सायदै हामीलाई त्यो ज्ञान हुन्थेन, तर जसले चाहिँ क्लास 7 देखि यो समाजको भार लिएर हिजो अस्तिसम्म पनि उहाँ बस्नुभएको, त्यति बेला साल कति सालमा चाहिँ उहाँले गर्नुभएको अरे, तर पछिसम्म प्रेसिडेन्ट 5 पल्ट त प्रेसिडेन्ट सेक्रेटरी बसेको भन्थ्यो। उहाँ हुनुहुन्छ हाम्रो श्रद्धेय ज्वाइँ नरेन खाली। उहाँलाई जोरदार तालीले उहाँलाई धन्यवाद दिनुपर्छ, किनभने यो समाजमा उहाँको then अति अति नै सराहनीय छ र धेरै धेरै हामी समाजको तर्फबाट मुरी मुरी धन्यवाद टक्राउँदछौँ हाम्रो नरेन ज्वाइँलाई। फेरि हामीले छोडेको छ भने हामी बिचमा फेरि कार्यक्रम गरेर उहाँलाई सम्मान जनाउनेछौँ। र अब एउटा यस्तो विषय छ जुन विषय चाहिँ यो समाजलाई यस्तो घडेरीमा पुर्याउने व्यक्तित्वहरू, उहाँहरूले अघि पनि भने मैले, चामल आँटा चाहिँ नि उहाँहरूले रासिन दोकानबाट त्यो के अरे टोक्रेमा उठाएर चाहिँ घर घरमा पुर्याउने काम गर्नुहुन्थ्यो। त्यो हाम्रोमा त्यो ल्याएका छैन, हाम्रोमा त्यो सक्दैनौँ र हामीलाई अहिले सम्मान दिएर पनि यो समाजले केही गर्न सकेको जस्तो लाग्दैन।
उच्च ग्राम परिवार समाज डाँडालङ्ग, बार्नसबेग चियाबारी, दार्जीलिङ। सम्बर्द्धना पत्र दिनाङ्क 31/7/2022। सेवामा ड्यास ड्यास है, तपाईँहरूलाई नाममा उहाँहरूले अहिले बताइदिनुहुन्छ। बार्नसबेग चियाबारी, दार्जीलिङ। महाशय, बार्नसबेग चियाबारी अन्तर्गत डाँडालङ्ग गाउँ 70 दशकको अन्ततिर समाजविहीन भई दयनीय अवस्थामा रहेर रानी बिनाको मौरी सरह भएको थियो। त्यो स्थिति र विकट अवस्था सुल्झाउन यथासम्भव र यथाशीघ्र समाज गठन गर्न पर्ने समयको माग थियो। हो हजुर, यो दुर्दशालाई निवारण गर्न आफ्नो व्यस्ततालाई परित्याग गरी जुन भूमिका निभाउनुभयो त्यो सत्कर्म सधैँ अमर रहनेछ हिमाल सरह। गर्वको कुरा, हजुरको परिश्रमले आज हाम्रो समाज उच्च ग्राम परिवार समाज नामले परिचित छ। हजुरको जुन अमूल्य then, त्याग र योगदान छ त्यो साँच्चै उदाहरणीय छ, उदाहरणीय र वन्दनीय छ, जसको निम्ति उच्च ग्राम परिवार समाज हार्दिक सम्बर्धना जनाउँदछ। साथै तपाई लगायत हजुरको सपरिवार सुस्वास्थ्य, दीर्घायु र सुख शान्ति रहनु भन्ने मङ्गलमय कामना टक्राउँदछौँ। भवदीय सभापति, उच्च ग्राम परिवार समाज डाँडालङ्ग, बार्नसबेग चियाबारी, दार्जीलिङ। सचिव, उच्च ग्राम परिवार समाज डाँडालङ्ग, बार्नसबेग चियाबारी, दार्जीलिङ। धन्यवाद।
निवेदन गर्दै हाम्रो सभापति विनय छेत्रीज्यूलाई खदार्पण अनि सेक्रेटरी हाम्रो विशाल थापाज्यूलाई यो सम्बर्धना पत्र प्रदान गरिदिन निवेदन गर्दछौँ। र सर्वप्रथम हामी दाई धनकुमार विश्वज्यूलाई सम्मान गरिरहेका छौँ। त्यसरी नै अर्को व्यक्तित्व प्रसाद विश्व होइन सन्त कुमार प्रधानज्यूलाई पनि हामी सम्मान जनाइरहेका छौँ। धन्यवाद। र अब अन्तिममा हामी श्रद्धेय दाई प्रसाद विश्वकर्माज्यूलाई यो सम्मान जनाइरहेका छौँ। यो सानो सम्मान हामी जनाइरहेका छौँ र भविष्यमा मलाई लाग्छ यी नानीहरूले उच्चतर माध्यमिक उच्चतर यो परीक्षामा राम्रो मार्क्स लिएर फेरि पनि यो अहिले कम्पिट गरेको भाइहरूलाई बहिनीहरूलाई उछिनेर फेरि एचएसमा राम्रो मार्क्स लिएर पास हुन्छ भन्ने हामी आशा गरेको छौँ। र त्यो नानी प्रथम हाम्रो अनुश्रिया प्रधानलाई खदा प्रेसिडेन्ट सेक्रेटरीबाट खदा अनि पारितोषिक वितरण गरिदिनु। त्यो पनि सानो छ तर यसलाई ठुलो सम्झेर लिइदिनु हुन हामी निवेदन गर्दछौँ। त्यसरी नै सिद्धान्त शङ्कर, उहाँहरू माध्यमिक परीक्षामा यसपालिको उच्च ग्राम परिवारको समाजका सदस्यहरूबाट उहाँहरू पास गर्नुभएको छ भने अर्को हुनुहुन्छ दृष्टि राई। दृष्टि राईलाई म एउटा कुरा भन्न चाहन्छु, नानीले आफू हतोत्साहित नहुनु, किनभने उहाँको मार्क्स अति राम्रो छ तर अलिअलि मार्क्सले मात्र उहाँ यो सम्बर्धनाको निम्ति उहाँ उक्लिनु भएको छैन र अर्को पालि एचएसमा राम्रो पास लिनुहुन्छ भन्ने निवेदन गर्दछु। र नम्रता राई, हाम्रो नानी पनि राम्रो छ, यो नानीलाई पनि फेरि जोरदार तालीले उहाँहरूलाई सम्मान जनाइदिनु हुन निवेदन गर्दछु। र हामी उहाँहरूलाई सम्मान स्वरूप केही रकम अनि उहाँहरूलाई सम्बर्धना पत्र दिइरहेका छौँ। नानी सृष्टि नागतानी, यो उच्चतर यो चाहिँ भयो माध्यमिक परीक्षामा। र अब हामी उच्च माध्यमिक परीक्षा एचएसमा पास गर्ने नानीहरूलाई पनि हामीले योपालि गरेको छौँ।
उच्च ग्राम परिवार समाज डाँडालङ्ग बार्नसबेग चियाबारी दार्जीलिङ सम्बर्द्धना पत्र समक्ष दानियल प्रधान, बार्नसबेग चियाबारी दार्जीलिङ महोदय, पश्चिम बङ्गाल उच्च माध्यमिक शिक्षा परिषदद्वारा सञ्चालित 2022 वर्षको उच्च माध्यमिक परीक्षामा SUMI उच्च माध्यमिक विद्यालय कालिम्पोङको छात्र रही आफ्नो मेहनत र लगनशीलताको फलस्वरूप प्रथम दर्जामा उत्तीर्ण भएर आफ्नो विद्यालय, परिवार र गाउँ समाजलाई गौरवान्वित तुल्याए बापत समाज अति नै गर्वबोध गर्दछ। यसैले यो सुखद क्षणमा हाम्रो समाज हार्दिक बधाई टक्राउँदछ हजुरलाई। यो अध्ययनरत यसरी नै यथावत रही उत्तरोत्तर प्रगतिको तर्फ लागुन् भन्ने हाम्रो समाज शुभकामना चढाउँदछ। भविष्यमा पनि अझै धेरै सफलता प्राप्तिको निम्ति कामना साच्दै यहाँ लगायत हजुरको परिवारप्रति सुस्वास्थ्य, दीर्घायु र समृद्धिको हार्दिक मङ्गलमय कामना गर्दछ। भवदीय सभापति, उच्च ग्राम परिवार समाज, बार्नसबेग चियाबारी, दार्जीलिङ। सचिव, उच्च ग्राम परिवार समाज, बार्नसबेग चियाबारी, दार्जीलिङ।
जोरदार तालीको साथमा दानियल प्रधानज्यूलाई हामी सम्मान सम्बर्द्धना टक्राउँदछौँ। जसले उहाँहरूलाई खदा अर्पण गर्न चाहनुहुन्छ उहाँहरू आएर गर्न सक्नुहुनेछ। हाम्रा अग्रज दिदीबहिनीहरूले उहाँहरूलाई सम्मान स्वरूप उहाँहरूलाई खदा अर्पण गरिरहेको छ।
आयो भन न, तिमी पनि आयो भनिदेऊ।
समाजद्वारा आयोजित आज यस सम्बर्द्धना कार्यक्रमका सभापति सचिव महोदय, उच्च ग्राम परिवार समाजका संस्थापक सदस्यगण, उच्च परिवार समाजका अन्य सदस्यगण, उच्च परिवार ग्राम समाजका आज यस प्रोग्रामद्वारा सम्वर्धित विद्यार्थीगण, उच्च ग्राम परिवार समाजका उपस्थित महानुभावहरूलाई आज म जुन चाहिँ विषय भनिरहेको छु त्यो विषय एकदमै महत्त्वपूर्ण छ। र joint WB JEE joint entrance examination pass गर्छ, त्यस पश्चात चाहिँ मेरिट लिस्ट अनुसार चाहिँ उसलाई भिन्न भिन्न गभर्मेन्ट इन्स्टिट्युट, नर्सिङ इन्स्टिट्युटतिर चाहिँ उसलाई भर्ना गरिन्छ।
दुईटा मात्रै कार्यक्रम छ र अब यहाँनिर एउटा रिक्वेस्ट आएको छ र त्यो के हो भने दुई शब्द हाम्रो
सो यहाँनिर लन्च, प्याकेट लन्च पनि आइसकेको छ, म बाँड्ने क्रम छ। हजुर, उयो लन्च लिएर ओ हजुरको नाम आयो,
दाई ललित थापाज्यूलाई आफ्नो दुईटा शब्द यहाँनिर राखिदिनु होला अनुरोध।
हजुरको नाम आयो।
अनि हामी माझमा अब दुईवटा तिनवटा प्रोग्राम मात्रै छ र त्यो
सन्चै हुनुहुन्छ? पापा जान लाग्नु भएको थियो कि नाम आयो हजुरको भनेको जानु भने। ए यो कसको? हाम्रै छ त।
हाम्रो समाजमा हामीले हाम्रो धेरै धेरै के अरे विकासमूलक कुराहरू, उन्मूलक कुरा, जागृतिमूलक कुराहरू भइरहेको छ। अहिले एउटा नानीले भाइले भन्नुभयो, त्यो कुरा पनि अहिले नानीहरूको लागि आफ्नो स्वतन्त्र चुनाव र त्यसमध्येमा सबैभन्दा राम्रो चाहिँ हो, सबैभन्दा राम्रो चाहिँ मुक्त विषय चाहिँ हो साहित्य, सङ्गीत र कला। साहित्य समाजको, तपाईँहरूलाई थाहा छ होला स्टुडेन्ट हुँदा के भनिएको छ, साहित्य समाजको दर्पण हो, प्रतिबिम्ब हो र समाजलाई हामीले यिनै साहित्य, सङ्गीत र कलाहरूको माध्यमबाट अगाडि बढायौँ भने हाम्रो समाज विकलाङ्ग बन्दैन, अधुरो बन्दैन। तर जहाँनिर साहित्य छैन, जहाँनिर कला छैन, जहाँनिर सङ्गीत छैन, यस्ता यस्ता धेरै कुराहरूको कमीमा हाम्रो समाजमा नियास्रोपन आइरहेको छ।
अन्तिममा समापन सम्बोधन र thanks giving सम्भाषण पनि उहाँले राख्नुहुन्छ र आउनुहुन्छ उच्च ग्राम परिवारका सभापति श्रद्धेय भाइ विनय छेत्रीज्यू।
Bluetooth disconnected. Bluetooth connecting. Please wait.
भनेपछि हामीले हाम्रो सोचलाई राम्रो दिशामा लाने हामीले सोचेका हुन्छौँ। हेर्नुहोस् है, हाम्रो विचार उच्च हुन्छ। त्यसै कारण हाम्रो समाजको नाम नै हो उच्च ग्राम परिवार। हाम्रो सोच उच्च हुनुपर्छ। अब विचार उच्च राखेर त्यसलाई कर्ममा चाहिँ लानुपर्छ हामीले। हेर्नुहोस्, र हामीले कहिले पनि समाजलाई चाहिँ हेला घृणा भन्ने कुरा कहिले गर्नु हुँदैन। जहीँ पुगौँ तपाईँहरू, जहीँ यो पृथ्वीको जुनै कुनामा पुग्नुहोस्, तर तपाईँ जन्मेको ठाउँ, तपाईँले टेकेको ठाउँलाई चाहिँ तपाईँले कहिले पनि भुल्नु हुँदैन। म तपाईँहरूलाई प्राचीन कालमा पुर्याउन चाहन्छु। आज पहिले गुरुकुल सिस्टम हुन्थ्यो, शिक्षा भन्ने कुरो आश्रमतिर दिने गरिन्थ्यो। त्यति बेला स्कुलहरू थिएन। राजादेखिको लिएर गरिबभन्दा गरिब व्यक्तिका नानीहरू पनि आश्रममा गएर उनीहरूले शिक्षा लिने त्यति बेला चलन हुन्थ्यो। र त्यति बेला के हुन्थ्यो भन्दाखेरि राजाको छोरा पनि त्यही आश्रममा पढ्नु पर्थ्यो, त्यो समाजको गरिबभन्दा गरिबको छोरा पनि त्यही आश्रममा पढ्नु पर्थ्यो।
त्यति बेला शिक्षा भन्नेमा कुनै अर्थको कुरा आउँथेन। समाजका मानिसहरूले के गर्थे भन्दाखेरि त्यो आश्रममा बसेका नानीहरूले दिनमा भिक्षा माग्नु समाजमा आउने गर्थे। र समाजमा प्रत्येक घरले खुसी हुँदै ती नानीहरूलाई चामल, कसैले दाल, कसैले के फलफुल दिएर ती नानीलाई खुसी हुँदै दिन्थे। किन दिन्थे भन्दाखेरि समाजका मानिसहरूले त्यति बेला के सोच्थे भन्दाखेरि भोलिको दिनमा हामीलाई मार्गदर्शन गर्ने यी नै नानीहरू हुन्, यहीँबाट मन्त्री निस्किन्छ, यहीँबाट राजा बनिन्छ, यहीँबाट शिक्षक बनिन्छ, यहीँबाट राम्रो मिस्त्री निस्किन्छ भनेर चाहिँ समाजका मानिसहरू खुसी भएर त्यो नानीहरूलाई के गर्थे भन्दाखेरि अन्नदान गर्थे। र त्यो नानीहरू जसले त्यो अन्न थाप्थे उनीहरू पनि एकदमै ऋणी हुन्थे क्या। उनीहरूले दिएको, उनीहरूको घरबाट आएको अन्नले मेरो पेट भर्दैछ, त्यो अन्न मेरो पेट शान्त भएपछि म पढ्न सक्छु अनि म ज्ञानी हुन्छु। र उसले पनि त्यो ऋण कहिले पनि भुलेको हुँदैन। र उसले पनि भोलि दिनमा ऊ शिक्षित भएर त्यो समाजमा आएर ती मानिसहरूलाई मार्गदर्शन सही मार्गमा डोर्याउने काम गर्छन्। कोही समय निकालेर साथ दिनुभयो, म सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैले प्याकेट लन्च लगेर गइदिने पनि म निवेदन गर्छु। धन्यवाद।
पास गर, छिटो पास गर फटाफट। उता दादालाई नदिनु नि हस्, लिइदिएको छु है तपाईँलाई।
Bluetooth connected.
हाम्रो प्याकेट लन्च पनि आइसकेको छ अनि आजको हाम्रो कार्यक्रम सकिसकेको छ। सो यहाँलाई पनि आजको कार्यक्रमबाट बिदा चाहन्छु। अहिले हाम्रो कार्यक्रम पनि सकिसकेको छ, प्याकेट लन्च रुट आइरहेको छ अनि यहाँको मौसम एकदम पानी परिरहेछ, गीतको आवाज धेरै छ। सो मेरो आवाज सुन्न सक्नुहुन्न होला। आजको कार्यक्रमबाट बिदा चाहन्छु। यो भ्लग पनि यहीँ अन्त गर्छु। Thank you, thanks for watching.